क्रिकेट हर खेललाई, सिक्किममा हर खेललाई एउटा व्यवसायको रूपमा है हाम्रो भाइ बहिनीहरूले व्यवसायको रूपमा लियोस् भन्ने मेरो एउटा सपना छ। किनभनेदेखि हाम्रो एकदमै सिक्किमको भाइ बहिनीहरू, नयाँ पिँढीहरू एकदमै उहाँहरूमा ट्यालेन्ट छ हर फिल्डमा, not only cricket, not only तपाईँको फुटबल, तर हर फिल्डमा, क्रिकेटमा होस् या फुटबलमा होस् या भलिबलमा होस्, ब्याडमिन्टनमा होस्, टाइकोन्डोमा होस्, टिटीमा होस्, बक्सिङमा होस्, हर फिल्डमा, आज आर्चरीमा होस्, आज हर फिल्डमा हाम्रो युवा भाइ बहिनीहरू एकदमै त्यतिकै इच्छुक छ अनि उहाँहरू अगाडि बढ्न चाहन्छ। र सरकारै लागि परेर, म मात्रै होइन, म एउटा व्यक्ति मात्रै नभएर म इन्स्टिट्युसन हो है, त्यसले गर्दा म नै लागि पर्दाखेरि उहाँहरूमा पनि एउटा जोस हुन्छ। एउटा हाम्रो के सपना छ भन्दाखेरि हाम्रो सिक्किमको भाइ बहिनीहरू है, अब खेल भनेपछि एउटा स्वास्थ्यको लागि राम्रो पनि हो अनि अहिलेको घडीमा, अहिलेको 21औँ शताब्दीमा यो खेललाई एउटा व्यवसायिकको रूपमा पनि लिन सक्छौँ। र म चाहन्छु हाम्रो खेलाडी भाइ बहिनीहरूले हर आफ्नो क्षेत्रको खेलमा चाहिँ उहाँहरूले एउटा व्यवसायको रूपमा लिएर अगाडि बढोस् भन्ने चाहन्छु। र उहाँहरूलाई हर तरफले सरकारले जुन जुन उहाँहरूलाई सपोर्ट गर्नुपर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने, अनि उहाँहरू यहाँबाट सेलेक्सन भएर राज्यमा सेलेक्सन भएर उहाँहरू राष्ट्रिय स्तरमा जान्छ, उहाँहरूलाई त्यति बेला पनि हामी फन्डिङ आर्थिक सहयोग गर्छौँ। अनि राष्ट्रिय स्तरदेखि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरू जानुहुन्छ, त्यति बेला पनि हामी फन्डिङ गर्छौँ, ताकि उहाँहरू फन्डको कारणले गर्दा, आर्थिक अवस्थाको कारणले गर्दा उहाँहरू विचलित नहोस्, उहाँहरूको कुनै पनि आफ्नो जुन उद्देश्य छ, उहाँहरूको जुन एम्बिसन छ, त्यो एम्बिसनमा कुनै प्रकारको बाधा नहोस् भनेर हामीले त्यो प्रकारले हामी तपाईँको उहाँहरूलाई सपोर्ट गर्दैछौँ। जस्तै क्रिकेटको इतिहासलाई हेऱ्यो भने हो, एउटा पहाडी भेगमा क्रिकेट कसरी खेल्छ भन्ने जुन एउटा है तपाईँको पहिलाको एउटा सोच थियो, तर आज हेर्नुहोस् हाम्रै भाइ बहिनीहरूले पनि उहाँहरूले रणजी ट्रफीमा उहाँहरूले मौका पाउँदैछ, हर एज क्याटेगोरीमा उहाँहरूले मौका पाउँदैछ भनेदेखि उहाँले खालि खेल खेल्ने मात्रै होइन, तर एउटा खेल खेल्दाखेरि एउटा सानोभन्दा सानो एउटा भाइ बहिनीले पनि एउटा म्याचमा रणजी ट्रफीमा उहाँहरूले 30,000 रुपियाँ, चाहे उहाँले एक रन बनाओ, चाहे आउट होस्, चाहे उहाँले 100 रन बनाओस्, तर 30,000 उहाँले पाउँछ। भनेपछि कमसेकम सालमा उहाँहरूले लगभग 10 लाखदेखि 15 लाख उहाँहरूले आफ्नो है आफूले उहाँहरूले पाउन सक्छन्। भनेदेखि यति साह्रो फेसिलिटी छ, यो ग्राउन्ड छ। अनि विशेष गरेर मैले आज हाम्रो उच्च सिक्किम राज्यको उच्च न्यायालयका अति आदरणीय न्यायाधीशजी पनि हुनुहुन्छ, मुख्य न्यायाधीश हुनुहुन्छ, र उहाँसँग हामीले जो उहाँको कोर्ट बनाउने, उहाँको है यहाँ तपाईँको क्वार्टर बनाउने जुन चाहिँ प्रावधान थियो, त्यसलाई पनि हामीले उहाँसँग रिक्वेस्ट गरेर हामीले यहाँनिर चाहिँ फेरि अर्को पनि ग्राउन्ड बनाउनुपर्छ। किनभने हामीले फेरि कुनै पनि राष्ट्रिय स्तरको खेल खेलाउनु या इन्टरनेसनल म्याचहरू खेलाउनुको लागि हामीलाई दुईवटा ग्राउन्ड चाहिन्छ, अल्टरनेटिभ ग्राउन्ड चाहियो। त्यसो हुँदाखेरि यो ग्राउन्डदेखि अर्को ग्राउन्ड चाहियो, तर जुन चाहिँ पहिला चाहिँ हामीले हाइकोर्टमा कोर्ट बनाउने जुन चाहिँ प्रावधान छ, त्यसमा पनि हाम्रो अनरेबल जस्टिस चिफ जस्टिस साहबले हामीलाई अनुमति दिएर त्यो पनि उहाँहरूको जो कोर्ट बनाउने सिफ्ट गरेर हामी एउटा ग्राउन्ड बनाउँदैछौँ, ताकि फेसिलिटी छ भनेदेखि तपाईँको खेलाडी आउन सक्छन्। अनि जस्तै प्रकारले दिनमा कुनै प्रकारको हामी व्यस्त भयो भनेदेखि कतिजना हाम्रो विद्यार्थी नानीहरू पनि छ, कतिजना इम्प्लोइज पनि छन् हो है, जसले सरकारी कर्मचारी हुनुहुन्छ, उहाँहरू खेल्न चाहन्छ तर समय मिल्दैन। तर आज यसरी हामीले फ्लड लाइट लगाएपछि के भयो, उहाँहरूले आफ्टर अफिस पनि अनि आफ्टर स्कुल पनि उहाँहरूले प्र्याक्टिस गर्न सक्छ। अनि यो हामीले फेरि डिपार्टमेन्टल एउटा म्याच पनि हामी सुरु गर्दैछौँ, जसको आज ट्रफीको हामीले है अनभेल गऱ्यौँ। र त्यसले गर्दाखेरि हामी यो खेललाई चाहिँ मेरो मनभित्रबाटै यो खेललाई हामी बढावा दिन चाहन्छौँ र पूर्ण रूपले हामी सरकारको तर्फबाट सहयोग दिन चाहन्छौँ। र विशेष गरी तपाईँलाई थाहा छ, बिसिसिआई भनेको एउटा सबैभन्दा मजबुत एउटा सङ्गठन हो है, स्पोर्ट्स क्लबहरूमा सबभन्दा मजबुत अनि धनी क्लब हो, र उहाँहरूले इन्फ्रास्ट्रक्चरको लागि यति सपोर्ट गर्दैछ भने हामीले किन चाहिँ फ्लड लाइट नदिने त राज्य सरकारले भनेर यो राज्य सरकारको फन्डिङमा हामीले बनाएको।